यति बेला हामी डिभिजन वन कार्यालय अर्घाखाँची, जो अहिले देशैभरि चर्चामा छ, खास एउटा महत्त्वपूर्ण वन्यजन्तुसँग र यो कृषकको क्षतिसँग जोडिएर महत्त्वपूर्ण निर्णय गरेको छ। सही कार्यालयका प्रमुख नारायणदेव भट्टराईसँग अर्घाखाँची डटकमको विशेष रिपोर्टिङमा छौँ। अब हामी यो समसामयिक चर्चासहित के महत्त्वपूर्ण विषयवस्तुमा जोडौँ। यो अर्घाखाँचीको भूगोल ठुलो, दक्षिण खाँचीमा ठुलो चाहिँ यो बोट बिरुवाहरू, सालजन्य काठहरू भएको क्षेत्रदेखि लिएर नदीजन्य चिजहरू पनि त्यस क्षेत्रमा भेटिन्छ। दक्षिण खाँची अथवा खास गरेर विशेष चोरी तस्करी हुने ठाउँहरू पनि तपाईँको महेन्द्र राजमार्गले छोएका क्षेत्रहरूसँग यो वन कार्यालयले कसरी काम गरेको छ, त्यतापट्टि काम गर्ने पद्धति के छ?
एकदमै फेरि धन्यवाद तपाईँलाई, राम्रो राम्रो प्रश्न उठाइदिइरहनु भएको छ। हाम्रो दक्षिण खातीमा सालको वन एकदमै तराईकै साल जस्तो एकदम राम्रो गुणस्तरयुक्त वनहरू छ र अहिले संरक्षणको लागि सबैजसो अधिकांश जसो वनहरू सामुदायिक वनको रूपमा हस्तान्तरण भएको हुनाले संरक्षणको लागि वन ऐन 2076 को दफा अनुसार 18 अनुसार उहाँहरू स्थानीय उपभोक्ताले संरक्षण गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ र सदुपयोग गर्नुहुन्छ। त्यसको प्राविधिक सहयोग गर्ने र नियमन अनुगमन गर्ने डिभिजन वन कार्यालयले गर्छ र उहाँहरूले संरक्षण गर्दा नसकेको खण्डमा सहयोग मागेमा हाम्रो डिभिजन वन कार्यालय र मातहतका सब डिभिजन वन कार्यालयहरू 24 घण्टा तत्पर छन् र भइरहेको छ। अर्को चाहिँ खोला खोल्सी ढुङ्गाहरूको बारेमा पनि यहाँले प्रश्न उठाउनु भयो। जहाँ रिसोर्स छ त्यही विवाद हुन्छ। इरानमा पनि रिसोर्सले विवाद भएको, युक्रेनमा पनि रिसोर्सहरूले गर्दाखेरि विवाद भएको हो। अनि त्यसले गर्दा यहाँ पनि तल्लो क्षेत्रमा विवाद हुने भनेको यो ढुङ्गा चाहिँ ठुलो रूपमा चाहिँ यसबाट चाहिँ राजस्व आम्दानी पनि हुने गरेको हुनाले गत वर्ष ठुलो विवाद थियो कपिलवस्तु जिल्ला र अर्घाखाँचीको जिल्लाको बिचमा सिमाना विवाद भएको थियो र म आइसकेपछि पहिलो प्राथमिकता चाहिँ मैले यो जिल्लाको सिमाना विवादको लागि चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्ने भनेर लागि परेको थिएँ र कानुन अनुसार गर्ने बित्तिकै विवादहरू सल्टिन्छ भन्ने मलाई ज्ञान थियो। त्यसैले गर्दा सिद्धगङ्गामा निकाल्ने खोला खोल्सीको ढुङ्गाहरूमा पनि एकदमै कडाइ गरेर कानुन बमोजिम यसलाई चाहिँ हामीले चाहिँ कानुनको दायरामा ल्याउने बित्तिकै धेरै विवाद कम भएर कपिलवस्तुका लागि पनि एकदमै कडाइ गरेपछि यो वर्ष चाहिँ दुईटा जिल्लाको बिचको सिमाना विवाद सुन्नु भएको छैन। त्यो ढुङ्गा निकाल्नको लागि खोलाका नदीजन्य पदार्थ निकाल्नको लागि भएको विवाद थियो र काठहरू पनि निकाल्नको लागि हो। तद्दिर भयो भने तद्दिरकै राजस्व जाने, माथि भयो भने अर्घाखाँची जिल्लामा आउने। धेरै पहिलेदेखि अर्घाखाँचीका मान्छेहरू बसोबास गर्नुभएको छ, बसिरहनु भएको छ, सदुपयोग गरिरहनु भएको छ। नक्सा चाहिँ प्राविधिक रूपमा भुलले माथि गएको होला, तल आएको होला, त्यो भएकोलाई प्राविधिक हिसाबले मिलाउन सकिन्छ भने म तल नै काम गरे पनि माथि नै काम गरे पनि यहीँकै मान्छेहरू तल कपिलवस्तुमा हुनुहुन्छ। पूर्वतिर यो कपिलवस्तुको पनि पूर्व भागमा अर्घाखाँचीकै मान्छेहरू बढी भएको हुनाले त्यहाँ चाहिँ माथि पनि अर्घाखाँची तल पनि सिमाना विवाद छैन भने यो शिवराज नगरपालिकातिर विशेष गरी प्युठान, रोल्पा, सल्यानतिरको नागरिकहरू हुनुहुँदैछ। त्यसले गर्दा अर्घाखाँचीसित सामाजिक अन्तर्घुलन पनि कम भएर होला त्यतातिर विवाद भएको। त्यसको लागि चाहिँ हामीले गरेका छौँ। र अर्को चाहिँ सुशासनको लागि पनि हामीले काम गरेका छौँ। यहाँले चाहिँ प्रश्न अब यसमा जोडिएर पनि आउँछ। यो वनको सदुपयोग गर्ने सवालमा सुशासनको पनि कुरा आउँछ। विगत वर्षहरूमा त्यहाँको काठहरू चाहिँ बिक्री नहुने, काठ बिक्री हुन्न भनेर चाहिँ सिन्डिकेट गर्ने र चाहिँ राजस्व दरभन्दा 1%, 2%, बढीमा 5%, कुनै कुनैमा चाहिँ 10-12%, एउटा दुईटामा प्रतिस्पर्धा भएर 50% भन्दा बढी गएको देखिन्थ्यो भने यो वर्ष चाहिँ हामीले चाहिँ पुरै कडाइ गरेर सामुदायिक वनहरूलाई पनि यो सिन्डिकेट नगर्नु, त्यस्तो गरेर यो व्यवसायीहरूले सिन्डिकेट गरेर मिलेमतो गरेर एकदम कम राजस्व दरमा चाहिँ टेन्डर हाले भने बदर गर्नु भनेर पत्राचार गरेका थियौँ। सब डिभिजन वन कार्यालयलाई पनि त्यस्तो मिलेमतो भए चाहिँ नगर्नु भनेर। अनि त्यस्तो गर्दा गर्दै सामुदायिक वनले पेश गरेको, सब डिभिजनले पेश गरेको दुईवटा सामुदायिक वनको हामीले टेन्डर बदर गरिदियौँ। भलै त्यो गर्ने अधिकार चाहिँ सामुदायिक वन उपभोक्ता समूहलाई छ, उनीहरू अविच्छिन्न उत्तराधिकारी स्वशासी संस्था हुन्, तर असल नियतले गर्यो भने बात लाग्दैन भन्ने वन ऐन 2076 को दफा 68 मा छ। त्यसैको आधारमा असल नियतले राज्यको राजस्व वृद्धि गर्ने काममा यसरी चाहिँ सिन्डिकेट गरेर राजस्व मार्न पाइन्न भनेर हामीले कडाइ गरेपछि पोहोरको जति नै काठ उत्पादन भएको सामुदायिक वनको यो वर्ष पनि र पोहोर 7 करोड समथिङ उठेकोमा यो वर्ष 11 करोड उठेको छ र 172% बढीसम्म। उदाहरणको लागि एउटा चाहिँ 53 लाखको चाहिँ मूल्याङ्कन भएको राजस्व दर भएको 1 करोड 7 लाख, कोही त अझै बढी गएर 172 भनेको एकदम धेरै, 142, 118 गरेको हुनाले राजस्व वृद्धि सुशासनमा पनि एकदम पारदर्शिता आएको छ। संरक्षणमा पनि उपभोक्ताहरूमा धेरै धेरै राजस्व जति बढ्छ उपभोक्ताको आम्दानी पनि धेरै बढ्छ। त्यसले गर्दा उहाँहरू पनि जागरुक हुनुभएको छ। संरक्षणमा आम्दानी भएपछि त मान्छे सक्रिय हुन्छन्, आम्दानी पनि केही पनि नभएर त हो त संरक्षणमा नहुने। त्यसले गर्दा उहाँहरूको धेरै ठुलो आम्दानी हुनाले डढेलो नियन्त्रण, चोरी नियन्त्रण अनि यो बिरुवाहरू हुर्क्याउने कामहरूमा रात दिन चाहिँ सक्रिय हुनुभएको छ समूहहरू। र त्यसरी आएको आम्दानीबाट एउटा चाहिँ यतातिरका उत्तरतिरका चाहिँ गरिब सामुदायिक वनहरू जसमा आम्दानीको स्रोत छैन, सल्लाहको वन छ, कुनै आम्दानीको स्रोत छैन, यस्ता उपभोक्ताहरूलाई सहयोग गरेर 30 जना चाहिँ हेरालु 2 महिनाको लागि हेरालु राख्न पनि सहयोग।